100% यो बाटो होइन, सेट हो नि त यार, होइन कुन हो? तेरिका कता हो कता हो कता हो कता हो, घुम्या घुमै भयो। गुगल म्याप युज गर्नु पर्ला जस्तो चाहिँ यार भएन। फोन पो आउँछ हौ। ए हेर्न चाहिँ हामी दुईजनाकै हेरेको छ, सब्सक्राइब चाहिँ दुईजनाकै छैन।
हेरे। ल अब चाहिँ गर।
अविनाशको नि गर।
ल।
यो कन्सा गल्ली हो यो? मसान गल्ली जस्तै छ त यो त।
त्यो घर बनाइरहेको माथिल्लोपट्टि केराको बोट छ नि।
हजुर हजुर हजुर, देख्यो नि लोकेसन, केराको बोट, पिपलको बोट, यस्तै यस्तै हो लोकेसन भनेको चाहिँ। खै त तर मान्छे खै त। हेलो,
हजुर दाइ, अहिले तपाईँ यहाँ टिचिङ करेसमान भवनको छेउमा आउनु ल, मेरो मम्मी तपाईँ लिएर आउनु हुँदैछ।
ए हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्, ठिक।
हजुर, त्यो मम्मी कहिले चढेको छैन कि, पछाडि ट्याप्प समाउनु लगाएर बिस्तारै ल्याउनुहोस् ल।
हजुर हजुर। आमा अलिक बिस्तारै समात्नु त, धेरै नै मलाई नै सास फेर्न गाह्रो भयो। कति भने अरे?
1000 रुपियाँ।
आमामा कसले चाहिँ?
1000 रुपियाँ भन्नुभयो त्यही एउटा दाइले के पठाउ के, अनि 1000 रुपियाँ त ट्याक्सीले नै लिँदैन दाइ भनेको।
ए हजुर,
अनि अनलाइनमा हेर्नुभएको थियो, अनि 700 कति 300 कति भन्नुभएको थियो, अनि मलाई त्यो दाइले उस गरिदिनु भएको हो क्या यता आऊ भनेर। अनि
ए अनलाइनमा पनि 700 उठाइदियो?
हजुर 700 300 730 हो क्या कति रुपियाँ।
आमामामा कुन चाहिँ त्यसको के बाइक रहेछ? बुलेट परेछ क्या हो?
खै।
ए होइन, CBR 600 परे जस्तो छ। ल ल पापा ल ल, thank you भन त ल।
Thank you दादा।
तपाईँले इनड्राइभ के दुई तिनचोटि बुक गरेर गर्नुभएको थियो भने के?
होइन क्या, यस्तो हेर्दा त 4-5 मिनट देखाइरह सबै। अनि
अलिअलि त टाइम लागिहाल्छ नि। अब तपाईँको लागि भने कहाँ घर अगाडि आएर राइडर बसिरहेको हुन्छ त। दसैँ आउन लाग्यो होइन, मेरो यो घरमा कुन कलरको रङ लाउने होला है भने के?
तपाईँको घर हो?
यो कुन कलरको रङ लाउँदा राम्रो देख्छ होला भन्नु त। अझ त्यस्तरी होइन क्या, एक तलामा निलो, एक तलामा पहेँलो, एक तलामा हरियो, त्यसपछि ए हस् thank you. 10 रुपियाँ टिप्स आयो, 10 रुपियाँ टिप्स। ए पार्किङ त यहाँ रहेछ नि त। ल अर्का घरको गेट। ए पार्किङ त नि खत्रै पार्किङ रहेछ नि त, नो पार्किङ भन्ने ठाउँमा पार्किङ गरेर रहेछ, मार्छ होला। अनि यस्तो नि पार्किङ हुन्छ? कुन चाहिँ पार्किङ हो रे त्यो? खतरा पार्किङ रहेछ, पार्किङ निषेध भनेर लेखाएको छ, पार्किङ छ अरे। रेनकोट ओढ्नुहुन्छ?
खोइ कस्तो लोभी मान्छे है।
ए उता छ। ए म लोभी होइन, मकै खानुहुन्छ, म मकै नै खुवाइदिन्छु ल। गाडीलाई हानिदिउँ, यसलाई हानिदिउँ म साथीहरू, म गाडीलाई हानिदिउँ।
के बोले भाइ? अब के बोले? के बोले?
तर होस्, यसको पनि जिन्दगी होला है, के गर्नु। 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो त बिहानको कति बज्यो भने 8 बजेर चाहिँ 22 मिनट गइसकेको छ होइन। अनि म चाहिँ हिजो मैले झन् बिहान निस्किन्छु भनेको थिएँ, अनि आज चाहिँ झन् ढिलो निस्केँ। कस्तो भयो भने 7 बजे ठ्याक्कै अनलाइन बसेको, एउटा राइड आयो आधी घन्टामा होइन। अनि त्यो राइडले चाहिँ कस्तो गर्यो भने म जाने होइन यतिकै जिस्केर बुकिङ गरेको भनेर त्यो मान्छेले मेरो 15 मिनट त्यतिकै टाइम खाइदियो होइन। अनि त्यसपछि मेरो 8 बजीदेखि चाहिँ 5वटा राइड कम्प्लिट गऱ्यो भने 300 रुपियाँवाला क्वेस्ट थियो। अनि त्यही भएर चाहिँ ल ठिकै छ नि त, अब 8 बजीदेखि नै अनलाइन बसौँ भनेको। 8 बजीदेखि अनलाइन बसेको 22 मिनटमा बल्ल एउटा राइड एसेप्ट भएको छ 160 रुपियाँको। जानुपर्ने सायद यता नेटा यतातिर कता हो कता जानुपर्ने चाहिँ यता यो म्यारिड होटेलतिर जानुपर्ने रहेछ होइन। अनि ठिकै छ, मैले फोन चाहिँ गरिसकेको छु। अनि मलाई चाहिँ यो विनाश हाउसिङनिर बोलाएको छ, अनि सायद म यो राइड चाहिँ रेकर्ड गरिदिनु होला।
अब कस्तो हुन्छ नि, कति प्यासेन्जरहरू थाहा हुन्छ क्या, अलिकति कस्तो कोही रुड टाइपको प्यासेन्जरहरू फोनमा बोलीबाटै थाहा हुन्छ। अनि पर्मिसन लिएर भिडियो बनाउनु भनेको आफ्नै मूर्खता हो कि, मान्दै मान्दैन क्या। अनि त्यही भएर चाहिँ अब त्यो गर्दिनँ होइन। अनि विनाश रेसिडेन्सीभित्र बोलाएको छ मलाई होइन। ल ठिकै छ, अब म फर्स्ट राइड लिन जान्छु होइन, अनि त्यसपछि सेकेन्ड राइड पछि देखाउँछु है त। ल है साथीहरू, म सेकेन्ड राइड लिन चाहिँ यहाँ आइसकेको छु। मेरो सेकेन्ड राइड चाहिँ यहाँबाट देखाएको छ म्यापले चाहिँ, तर बाटो खै त ए रुक जा रुक जा रुक जा रुक जा रुक जा, गफ धेरै नगर, गफ धेरै गऱ्यो भने पनि लेडिज राइडर 220। ल है त, यहाँबाट चाहिँ रहेछ क्या सेकेन्ड राइड। सेकेन्ड राइडको लोकेसन भन्नुपर्दा चाहिँ ठ्याक्कै यहाँनिर। अब यसो बिहान बिहान काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो भनेको फेरि उता घुमाए जस्तो लाग्यो म्यापले, मलाई थाहा थियो। यो कस्तो भित्र गल्लीमा रहेछ क्या यो घर, यो घर लास्ट यतापट्टि कि यतापट्टि हेर है। अब म्यापले चाहिँ यहाँबाट जा भनेको छ, तर ठ्याक्कै गल्लीमा क्या। अरे यार, यहीँभित्र हो त, यो कन्चा गल्ली हो, यो मसान गल्ली जस्तै छ त यो त। यो गल्लीमा छिर्यो यहाँ हो कि होइन? हो, सही पार्किङ रहेछ नि यहाँ त। खै त कहाँनिर हो? एउटा ठुलो घर बनाइरहेको रहेछ नि यहाँनिर,
हजुर।
ठुलो घर बनाइरहेको रहेछ नि एउटा।
त्यो घर बनाइरहेको माथिल्लोपट्टि केराको बोट छ नि।
हजुर हजुर हजुर,
हो, त्यो केराको बोटबाट घुमेर आउनु।
ए ल ल ल, देख्यो नि लोकेसन, केराको बोट, पिपलको बोट, यस्तै यस्तै हो लोकेसन भनेको चाहिँ। खै त तर मान्छे खै त? तामाङ आमा लिएर जानुपर्ने भएछ। यहाँबाट निस्किन्छ? ए म उ त्यो उतापट्टिबाट आएर चाहिँ अड्क्या रहेछ नि त।
एकैछिन है त। कहिले चढेको छैन यो बाइकमा।
हेलो,
हजुर दाइ, अहिले तपाईँ यहाँ टिचिङ गणेशमान भवनको छेउमा आउनु ल, मेरो मम्मी तपाईँ लिएर आउनु हुँदैछ।
ए हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्,
हजुर, त्यो मम्मी कहिले चढेको छैन कि, त्यो पछाडि ट्याप्प समाउनु लगाएर बिस्तारै ल्याउनुहोस् ल।
हजुर हजुर, कहाँ टिचिङ हस्पिटल हो?
टिचिङ यो गणेशमानको छेउमासम्म यो युरोलोजिस्टकोमा चेक गर्नु लागेको हो कि।
ए हुन्छ हुन्छ, ल तपाईँ त्यहाँ कुरेर बस्नु, म त्यो 10-15 मिनटमा आइपुग्छ।
हजुर, त्यहाँ बुढीले हाल्छ, यहाँ म हस्पिटलमा चाहिँ म छु कि।
ए हुन्छ हुन्छ, भइहाल्छ नि, हस्।
हुन्छ, हस् हस्।
कहिले चढेको छैन हुन्छ त।
अहिलेसम्म चढ्नु भएको छैन बाइक? लु आज मेरो बिजोक हुने भयो त्यसै। केही हुँदैन, म बिस्तारै लैजान्छु, नडराउनु।
पहिले गाउँमा पनि चढेको म त त्यहीँ झार्यो के
ल ल म घुमाउँछु।
यो झोला त त्यहाँनिर एक ठाउँ अर्को।
कहाँ झुन्डाउनु त त्यसलाई भन्नु त, कहाँ झुन्डाउनु भन्नु त?
हजुर, झुन्डाउने ठाउँ छैन।
छैन, एकैछिन पखिनु, म लिइदिन्छु, 1 मिनट ल, म पहिला बाइक घुमाउँछु। हैया, चढेकै छैन भन्छ अनि।
कहिले चढेको छैन, उता ढिलो हुन लाग्यो, त्यही भएर बिस्तारै लानु है।
बुझ्यो, हुन्छ हुन्छ हुन्छ, हस्। खै चढ्नु त थोरै। ल बस्नु त, ल बस्नु, बिस्तारै बस्नु, केही हुँदैन।
हुन्छ नै, यहाँ टेक्नु पहिला।
यहाँ टेक्नु पहिला, यहाँ टेक्नु हो, त्यसले टेक्नु। ल
अनि यहाँ बिस्तारै
ल्याउनु, यो ल्याउनु, ब्याग ल्याउनु त। ल छोरा हो, मजाले सामान, केही हुँदैन, नाति हो म।
उहाँ पुगेपछि पैसा कति पनि
ए हुन्छ, वहीँ दिने हो,
यहीँबाट पठाउँछु।
यहीँ पठाउनुहुन्छ, 100 रुपियाँ हो होला। ल धन्यवाद।
बिस्तारै लानुहोस्, ठ्याक्कै त्यो गणेशमान भवन पुगेपछि छोरालाई फोन गरिदिनुहोस् ल।
ए हुन्छ हुन्छ, भइहाल्छ नि, हस्।
मैले नम्बर पठाइदिएको त।
तपाईँ घर चाहिँ कता? हैया आमा, हजुर घर कता?
हजुर, घर त सोलु हो।
ए सोलु हो।
सोलु।
के को बिरामी पर्नुभयो?
बिरामी
के को?
सुगर यता किडनीहरू बिग्रेको, प्रेसर सुगर, यता खोइ घाँटी दुख्ने, ज्वरो आउने। अस्ति चिची 2 दिन बसेर आएको।
ए 2 दिन बसेर आउनुभयो। अब यस्तै हो सबैलाई, अब बुढेसकाल भएपछि हाम्रो नि हालत त्यही हो।
के हो
उता गाउँमा चाहिँ के खेतीपाती गर्नुहुन्छ?
खेतीपाती।
ए आमा अलिक बिस्तारै समात्नु त, धेरै नै मलाई नै सास फेर्न गाह्रो भयो।
हजुर।
नडराउनु, त्यस्तो साह्रो पनि डराउनु पर्दैन। गणेशमान सिंह भवन भनेको त यो अगाडिको हो। तपाईँ हो? ए ल म अहिले साइड, ए आमा सम्हाल्नु सम्हाल्नु, यहीँ पो रोलिनु, अलिक साइड लाउँथेँ नि मैले, अलिकति होइन उहाँले हात छोड्नुभयो त्यही भएर के।
हो समाउनु है।
अँ समात्नु है ल।
यो चढ्नु चाहने आमाले आज।
अँ मजाले चढ्नुभयो।
आया।
ऐया ए ल ब्याग।
पैसा उतै
अँ दिनु भइसक्यो, दिनु भइसक्यो।
ल धन्यवाद।
ल हस् ल हस्, thank you. Second ride complete. र हाम्रो साथी यहीँ देखाएको थियो यार, गयो। ल 9 बजेर 9 मिनट गएछ, दुईवटा राइड कम्प्लिट भयो होइन, दुईवटा राइड कम्प्लिट, दुईवटा राइड कम्प्लिट। यो बोकेर आएको हात कस्तो कस्तो भयो हौ। यहाँ थियो। अब तिनवटा राइड कम्प्लिट हुन्छ जस्तो 2 घन्टामा। राइड आयो भने त हुन्थ्यो। राइड आइज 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 आयो नि त। ओ नारायण बाहिर जाने कहाँ बस्ने? कति बान्यो? 5 टिप होइन के पठाउले माया गर्न थाल्यो क्या, एकदम अगाडि गएर बस्छौँ, यहाँ बस्नु दिँदैन। 5 टिप हानिन्छ रे केटा, अब भर्खर यहाँ 2 टिप भइसक्यो थुक्क मेरो अल्छी म। अन्त मैले 8 बजीदेखि गरेँ हो नि त होइन, त्यस्तो पनि भन्न मिल्दैन। हिजो सँगै भेट हुँदा नि मलाई टिप लागेको थियो, अब आज चाहिँ कसलाई टिप लाग्दो रहेछ हेर्नु पऱ्यो है त। कहाँ बसौँ? बालाटार बालाटार बालाटार। लु म बाइकमा बस्दिनँ यहाँ, मलाई झ्याउ लाग्यो यार। यो 5वटा राइड कम्प्लिट गर्नु पऱ्यो भनेको यार 11 बजीसम्म, यहाँ 9:30 भइसक्यो। थ्यात्तेरिका राइडै लाग्दैन यार। कहाँ जाऊँ? पढाउले राइड दिएन, पढाउले राइड दिएन यार। कसलाई सुनाउने गुनासो, कसलाई सुनाउने यो पीडा यार। थ्यात्तेरिका इनड्राइभ गरौँ भनेको फेरि यहाँनिर क्वेस्ट कम्प्लिट गऱ्यो भने 300 रुपियाँ एक्स्ट्रा आउँछ। 300 रुपियाँको लोभले गर्दाखेरि यहाँ राइडै गर्न नपाउला जस्तो लाग्यो। अब म कहाँ गएर बस्छु होला त हौ यो संसारमा? कुन ठाउँमा पठाउको राइड आउँछ होला हौ? छ्या राइड आइज राइड आइज राइड आइज राइड आइज राइड आऊ राइड आऊ राइड आऊ। भोलि त चक्लेट किनेर फकाउनु पर्ला जस्तो छ हौ। चक्लेट त गोजीमा छ, ललिपप किनेर फकाउनु पर्ला जस्तो छ हौ पठाउलाई। राइडै दिँदैन त बा। ठमेलतिर आउनु न भन्छ, आयो ठमेलतिर। यहाँ मान्छेको टिप नपाएर होला ठमेल आउँछ अहिले यहाँ। ए लाग न हौ, लाइक सबैले इनड्राइभ चढ्नु थाल्यो क्या हौ। पठाउँदा राइडै आउनु नि त बा। आउन हौ, आऊ प्लिज आऊ, छिटो आऊ। जाऊ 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 जाऊ, एकछिन एकछिन, ल जाऊ। गाडी बाइक आइरहेको रहेछ फेरि उताबाट। राइड आयो, आउन चाहिँ है। ल ठिक छ। ल है साथीहरू, मेरो आजको थर्ड राइड चाहिँ यहाँबाट भित्र देखाएको छ त, छ छ छ है त, यतै छ है त। ल ओ वान वे हो, वान वे हो, चिट हान्ला।
थाहा होला यहीँबाट निक्ला यो मान्छे। ए
ट्राफिक भइदियो भने थाहा पाउँछ त्यसले।
अँ
कता सिधै हो?
अब यतापट्टि हो। अब
ए हुन्छ हुन्छ हुन्छ, म लेफ्टतिर रोकिदिन्छु।
बाटो बाटोमा कारोबार गर्नु हुँदैन है सर।
ए
बाटो बाटोमा जाउँ अगाडि अगाडि।
म त के भन्नुभएछ, किन गाली गरेछ भनिरहेको थिएँ लास्टमा त चिन।
मैले ए साथीहरू
अँ बुझेँ मैले।
यति एयरलाइन्सको मान्छे म्यानेजर त्यो टिकटको पैसा तिर्न आयो होला के।
ए होला होला,
जिस्काएको। ल ल ल ल ल ल भाइ, 500 खुद्रा
70 भयो। हजुर हुन्छ भाइ, तिन छ नि त मसँग छ होइन। होस् होस्, होइन केही हुँदैन, छोड्दैन होइन, 60 नै भयो नि हुन्छ के।
कम छ क्या पैसा? 80 काटेन। I want to give you more. मलाई त्यो मजा लागेन, कम दिन मन लागेन कि।
Thank you so much. ए सुन्नु, म भ्लग नि गरेर हुन्छ के अप्ठ्यारो पर्छ त?
हँ,
म भ्लग नि गरेर हुन्छ के अप्ठ्यारो पर्छ त?
बुझिनँ मैले
म मोटो भ्लग पनि गरेर हुन्छ क्या, रेकर्ड भइरहन्छ अलिअलि, केही फरक पर्छ भने के?
भने के हो त्यो?
म चाहिँ भिडियो पनि बनाउँछु क्या अलिअलि, अनि केही अप्ठ्यारो पर्छ तपाईँलाई भनेको।
पर्दैन, किन पर्नु मलाई?
हस्, thank you.
मैले के गरेर चाहिँ अप्ठ्यारो पर्नु मलाई?
एक दुई होइन, अब कसैलाई मन पर्दैन नि त, त्यही भएर सोध्नु त पऱ्यो नि त।
मलाई केही फरक।
गर्नु त 420 होला।
ल thank you बाबु।
ल हस्, thank you. हस्, thank you.
Video चाहिँ के गर्ने?
म युट्युबमा हाल्छु। ल हस्।
मेरो फोटो त आएन नि।
खै अलिअलि आयो होला। ल है साथीहरू, मेरो चाहिँ 4वटा राइड कम्प्लिट भयो होइन। अब 10 बजेर चाहिँ 17 मिनट गयो होइन। अब एउटा राइड कम्प्लिट गर्न पायो भने चाहिँ मेरो 300 रुपिस क्वेस्ट चाहिँ कम्प्लिट हुन्छ। कति राइड भयो सोल्टी? कति राइड भयो भने के? ए ल, मेरो 300 रुपियाँ चाहिँ कमाइ हुने कन्फर्म भयो होइन। मेरो 5वटा राइड हुने भयो क्या। अहिले चाहिँ 10 बजेर 25 मिनट गयो। अब यो राइड सकिँदासम्म ठ्याक्कै मेरो पैसा आउँछ क्या, मलाई थाहा छ। अब मेरो 300 रुपियाँ मैले एक्स्ट्रा कमाएँ त साथीहरू। ल भनेपछि 5वटा राइड पनि कम्प्लिट भयो, 300 रुपियाँ पनि कमाएँ त एक्स्ट्रा। क्वेस्ट कम्प्लिट, क्वेस्ट चाहिँ खासै दिँदैन थियो, खै 2 दिन भयो दिन थालेको छ होइन। यो पनि राम्रै कुरा हो, 300 रुपियाँ। ए हे, फोन त यहाँ पो हो त हौ। हजुर दाइ कहाँनिर हुनुहुन्छ? ए हुन्छ, कालो कालो कोट भन्नुभयो? ए होइन, म नजिकै छु, आइहालेँ 2 मिनटमा। हस् हस्। झन्डै पर बनाइदिएन यार बुढाले, क्यान्सल हान्ने विचारमा थियो क्या हो। बल्ल बल्ल राइड आएछ, त्यो पनि क्यान्सल हान्न थाल्यो भने त मर्छु त। पर कता पर यो? यो नि पर हुन्छ। यस्तो आत्तिने मान्छेहरूले चाहिँ राइड क्यान्सल गर्ने चान्स एकदम हाई हुन्छ। क्यान्सल गर्ने अनि प्लस अरूसँग जाने चान्स एकदम हाई हुन्छ क्या, किनकि उहाँ आत्तिसक्यो नि त, म टाढा छु भनेर टाढै छैन क्या। ल 300 मिटर पनि टाढा हुन्छ त, ए भगवान्। ल म रेकर्डै नगरी, के अरे म यो भिडियो नै एडिट नगरी जान्छु होइन, टाढा चाहिँ होइन क्या। ल अनि हाम्रो चाहिँ यता भ्लगर रहेछ, गोप्रोवाला रहेछ, गोप्रोवाला यही नजिकै छ। अब त्यो पनि टाढा भन्न खोज्छ है, के भन्ने। ल जस ठमेल चाहिँ बिहान अलिकति सुनसान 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 जस्तै जस्तै रहेछ, खासै त्यस्तो धेरै भिड चाहिँ छैन। ल अनि यो अब यो राइडपछि चाहिँ घरतिरको राइडलाई भने चाहिँ खाना खान जान्छु, किनकि खाना नखाएको धेरै दिन भयो जस्तो फिल भइरहेछ मलाई। अब यहाँबाट लेफ्ट, वेट वेट वेट, ऊ अगाडि मैले प्यासेन्जर त्यो देखिसकेँ है त साथीहरू। अब यति पनि उहाँलाई टाढा भयो अरे, के भन्ने अब। 2 मिनट लाग्यो
लागेन होला।
टाढा भन्नुभयो नि त्यही भएर के।
होइन, कतिलाई त्यो उता ठैँटीपट्टिको बाटो कन्फ्युज हुन्छ, सोधा सोधै गर्छ कि, अनि कता हो कता, यतापट्टि भयो भने त ठ्याक्कै ल्याउँछ, उतापट्टि भयो भने धेरै सोध्छ कि।
ए ए यता पासपोर्ट अफिस हो, कहाँनिर हो?
हजुर, म जाने त त्यो त्रिपुरेश्वर कन्सुलर अफिस छ नि।
त्यही त पासपोर्ट अफिस, पासपोर्ट अफिस त्यही त हो नि।
हजुर, अँ पासपोर्ट अफिस। अँ
अब यहाँबाट राइट लाग्छ होला त मेरो, अब यहाँबाट मेरो राइट लाग्छ होला त।
हजुर, खोइ
यस्तो भिड यो लागे पनि दिक्क लाग्छ क्या यहाँ त मलाई त।
ए हो र, जाम हुने ठाउँ हो यो।
अब पुरै घुम्न दिँदैन नि त यता, हेर्नु न।
ए ए ए
कि यही साइडबाट आयो भने चाहिँ ठिक ठिकै हो, नत्र त धुरुक्कै रुवाउँछ यहाँ त।
ए ए ए
त्यसमाथि प्यासेन्जरलाई अब त्यो बेला हतार हुन्छ नि त।
अँ
ओहो
ए यहीँ रोक्दा हुन्छ।
अलिकति अगाडि मार्छ यहाँ त, चिट काट्छ। ओ सरहरू अगाडि बसिरहनु भएको छ त, अलिकति अगाडि हेर्नु त यहाँ लाइन,
ए ए
अलिकति अगाडि ल, थोरै ल, थोरै मात्रै अगाडि, अनि म रोकिदिइहाल्छु।
सब पठाउ त होला नि यो।
अँ सबै ल, म तपाईँलाई यहीँ रोकिदिन्छु।
ए
ए ल ल हुन्छ, ओर्लिनु ओर्लिनु ओर्लिनु।
धन्यवाद।
ए।
ए हस्, thank you. 10 रुपियाँ टिप्स आयो, 10 रुपियाँ टिप्स। लो यहाँ चाहिँ म बस्दिनँ होला हौ, म सास फेर्न पनि सक्दिनँ यहाँ त। यहाँ बस्नु भनेको 100 रुपियाँ कमाएको छ, अर्को 400 रुपियाँ थप्नु हो क्या फोकटमा। लाइसेन्स बिल बुक कहाँ जान्छ थाहा छैन, त्यही भएर म यहाँ बस्दिनँ। र मेरो 5वटा राइड कम्प्लिट भइसकेको छ होइन। अनि मैले अर्को कुरा भनेको मेरो क्वेस्ट पनि कम्प्लिट भइसकेको छ। अनि क्वेस्ट ओहो राइड आयो यार, ला यहीँ छ त हौ प्यासेन्जर त, प्रभु श्रेष्ठ राइड आयो यार। म त सोच्न पनि सक्दिनँ, मऱ्यो कुन चाहिँ होइन रहेछ, ऊ त्यहाँ हो कि जस्तो लाग्यो। यो म यहीँ गेटमै छु, आउनु त बाहिर। ए आउनु न यता यता। ओइ राइट लाग्यो मेरो, म त अचम्मै भयो त यार।
खोइ त हुनु
बस्नु।
ए यहीँ बसिराख्नु भएको म्यापमा चाहिँ अर्कै ठाउँ देखाइरहेको थिएँ।
ए होइन, म ठ्याक म्यापले यहीँ देखायो।
होइन, म्याप तपाईँ त धेरै टाढा देखाइरहेको थिएँ।
के हो आज, अघि योभन्दा अगाडि पनि प्यासेन्जरले त्यही भन्दै हुनुहुन्थ्यो।
ए हो, ल ल ठिकै छ, भेट्यो नि।
ल म चाहिँ खाना खान जान लाग्यो है। अनि यहाँ साथीहरू चाहिँ यहाँ शङ्खमूलमा खाना खान जम्मा हुँदै रहेछ दुई तिनजना। ए हे यो बुढा त पुगिसकेको छ त, मलाई भर्खर फोन गर्दै थियो त। ल अब म चाहिँ यहाँ खाना खान जान्छु है त। टक्क यहाँबाट गेट डिरेक्सन गरौँ होइन, लोकेसन हेरेर जाउँ। म चाहिँ गएको छैन क्या त्यहाँनिर चाहिँ खाना खान। 1.7 रहेछ नि त। गइदिउँ गइदिउँ। अब घरमा खाना खान जाने फुर्सद हुँदैन। अनि आज प्लस तपाईँहरूले भिडियो पनि हेर्न पाउनुहुन्न जस्तो लागिरह, किनकि अब घर गएको भए भिडियो अपलोड गर्न पाइन्थ्यो, अब यहाँबाट त पाउँदैन। ए पार्किङ त यहाँ रहेछ नि त। ल अर्का घरको गेट, ए पार्किङ त नि खत्रै पार्किङ रहेछ नि त। नो पार्किङ भन्ने ठाउँमा पार्किङ गरिरहेको रहेछ, मार्छ होला। अनि यस्तो नि पार्किङ हुन्छ यहाँ त, पार्किङ गर भनेको छैन, म त गर्दिनँ यहाँ त, कसम पनि गर्दिनँ। बरु म माथि नै हाल्छु, यहाँ चाहिँ म हालिनँ। यस्तो ठाउँमा पार्किङ, खतरा पार्किङ रहेछ नि आम्मा, खत्रै पार्किङ रहेछ नि, हेरेको देखेको। कुन चाहिँ पार्किङ हो रे त्यो? खतरा पार्किङ रहेछ, पार्किङ निषेध भनेर लेखाएको छ, पार्किङ छ अरे।
ल यता कहाँ ऊ त्यताबाट उठाउँछ, यताबाट चाहिँ महानगरपालिकाले उठाउँछ।
देख कहिले उठाउँछ? ए उठाओस्। अनि त्यता पार्किङै छैन, सबैको बाइक हालेको छ त्यहाँनिर। अनि
ए हाल्न मिल्छ
को आयो फेरि? सुशान्त आएछ। ओहो मेरो भाइ सुशान्त त कहाँ राख्ने बाइक हेर त।
यहाँबाट त्यस्तो लाइन लगाएर
अनि गेट छ अर्काको घरको अगाडि। अनि
होइन होइन, यता लाइन ऊ त्यसको ऊ त्यहाँ पछाडि राख न, ऊ त्यहाँ पछाडि, ऊ त्यहाँ राख न।
त्यहाँ गेट देखेन
कहाँ त्यताबाट नगरपालिकाले उठाउँछ।
म त।
अस्ति म तान्दै धुत्तै लिएर गइरहेछ।
केटाहरूले डर देखाएर भए पनि पार्किङ त्यहीँ गर्न लाग्यो यार। छ्या, अर्काको घर अगाडि मार्दैन नि सुशान्त। किन?
राइजरै मैले पाउनु पायो तर हाल्नै मिलेन नि त मेरो त त्यो राइजर।
के चाहिँ? ए त्यो राइजर काटेर हाल्नुपर्छ नि त नि त्यो।
तपाईँको जुन तपाईँले यहाँबाट हालेको छ नि, यहाँबाट उठाएर ल्याएको छ नि त, त्यो मेरोमा त यो निकाल्नु पर्छ नि, खप्पा हाल्दा मिल्ने, यो नै लाउनु मिल्दैन बिचमा।
मिल्छ। ल मसँग एक दिन हिँड, म
अहिले जम्मा दिएको एक दिन खाना खान जाने नि काम छ अब होइन, अब आज म पनि काम गर्नु नि त।
काम नगर्नु। ए हजुर हजुर हजुर, यहाँ आएर कति लाखको ऋण छ अब यहाँ यसरी हालेर यही पाथ्यो पाउनु, यही पाथ्यो, यही पाथ्यो।
यो पाउँदै पाएँ तर यो चाहिँ कसरी हाल्यो भन्ने कुरा हो।
अनि यो त यो ह्यान्डल पुरै खोल्नुपर्छ नि त नि।
यो थिएन नि त,
अनि यो थिएन भने त भइदियो, यही हुनुपर्छ नि त नि।
यो छैन,
यो छैन भने त के काम भयो त नि, यही हुनुपर्छ क्या। टाइम लाग्छ, वेट गऱ्यो भने हुन्छ क्या, कहाँ त्यो अर्को हालेर त हुँदै हुँदैन नि। जाऊँ जाऊँ, भोक लागिसक्यो यार। कति पानी
छैन गरेको भए पो भन्नु।
तपाईँ हो? बस पार्क। हजुर यता जान्छ जाँदैन है।
ल है त दाइ, अब 2-3 महिनापछि भेटौँला।
ए हुन्छ भइहाल्छ, म कछुवाको तालमा चलाउँछु। कताको यात्रा हो?
म घर गएर महेन्द्रनगर दाइ।
महेन्द्रनगर।
हजुर।
महेन्द्रनगर।
धन्यवाद दाइ तपाईँलाई।
सूर्यविनायक चोक हो।
हजुर। फोन गर्छु बिहान अघिसम्म त फोन लाग्थ्यो, अहिले त मोबाइलै फोनै लाग्दैन भने।
उहाँले त राइडै क्यान्सल गरिदियो,
रिस उठ्ने।
जसले बुक गरेको थियो नि उहाँले त राइडै क्यान्सल गरिदियो।
त्यो अर्को दाइले भन्थ्यो नि, त्यो दाइले म गरिदिन्छु भनेर, अनि अहिलेसम्म गएको छैन कि म पठाउमा।
ए राइड क्यान्सल हानिदियो, राइड क्यान्सल हानिदियो प्यासेन्जरले।
लिन्न 1000 रुपियाँ भनिदिएको।
कति भने अरे?
1000 रुपियाँ,
आम्मामा कसले चाहिँ?
1000 रुपियाँ भन्नुभयो त्यही एउटा दाइले के पठाउकै।
ए हजुर
अनि 1000 रुपियाँ त ट्याक्सीले नै लिँदैन दाइ भनेको। अनि अनलाइनमा हेर्नुभएको थियो, अनि 700 कति 300 कति भन्नुभएको थियो।
अँ अँ
अनि मलाई त्यो दाइले उस गरिदिनु भएको क्या यता आऊ भनेर। अनि
ए अनलाइनमा पनि 700 उठाइदियो?
हजुर 700 300 730 हो कि कति रुपियाँ।
आम्मामामा कुन चाहिँ त्यसको के बाइक रहेछ? बुलेट परेछ क्या हो?
खै
ए होइन, CBR 600 परे जस्तो छ। 700 रुपियाँ रे।
अन्त गाली गरिदिएको। अनि त्यो दाइ पनि त्यतै गोर्खातिरकै रहेछ।
अँ
अन्त पछि त्यो दाइले आएर भन्नुभयो, अनि त्यो फरक्क फर्केर गयो त्यो दुईजना।
ए 1000 रुपियाँ?
अँ भने ट्याक्सीले नि लिँदैन दाइ 1000 रुपियाँ त,
आम्मामामा कस्तो सस्तो हो त।
गाउँबाट आएको मान्छेलाई ठग्न बसेको क्या भनिदिएको, गयो फरक्क फर्केर।
सही भन्नुभएछ, सही भन्नुभएछ, सही भन्नुभएछ।
यो पठाउहरूले भयो नि गाउँतिर गएको मान्छेहरूलाई त कस्तो बोल्छ, कस्तो ठगिदिन्छ नि
तिनको कामै त्यहाँ बसेर ठग्ने त हो।
होइन। अलिअलि खाए पनि त्यत्रो त लिँदैन नि त। अनि
1000 रुपियाँ भनिदियो। कतापट्टि हो?
हजुर यतै रोक्दै नि हुन्छ।
हुन्छ अलि अगाडि चोकमा रोकिन्छ है त।
हुन्छ
कस्तो घाम लागेको आम्मामामा।
हजुर।
सूर्य विनायक आइपुग्यो।
कति भयो दाइ?
325 जस्तै लाग्यो होइन है? हो 325 होला। राइट क्यान्सल हानिदिइहाल्यो। 325 जस्तो लाग्थ्यो।
दिनु
एकछिन मैले यहाँ स्क्रिनसट त हालेको थिएँ।
दाइ।
हो यो लिनु त 5 रुपियाँ रहन्छ।
भयो, राख्नु तपाईँलाई।
Thank you. 400 500 5 रुपियाँ कहाँ रहेछ? ल सूर्य विनायकबाट चाहिँ मेरो राइड भनेको चाहिँ पठाउमा फेरि 113 रुपियाँको राइड एसै भएको छ। तर म एकदम चित्त दुखाउँदैछु कि राइडमा चाहिँ होइन। अब यो गुन्डु जानुपर्ने रे होइन, त्यहाँबाट राइड पाउन धेरै धेरै मुस्किल पर्छ मलाई थाहा छ। त अब यो कुना काप्चा काम नलाग्ने ठाउँ त सबै मलाई दिन्छ, काम लाग्ने ठाउँमा चाहिँ टिप दिँदैन। र हाम्रो प्यासेन्जर भनेको चाहिँ यहाँबाट राइट साइडमा देखाएको छ, तर यहाँ बाटो छैन जस्तो जस्तो लाग्यो, तर रहेछ। ल ल ल पापा ल ल ए thank you भन त ल।
Thank you दादा।
फोन पो आउँछ हौ। ल म कहाँ आइपुगेँ कहाँ आइपुगेँ यार, बाटै पत्ता लगाउन गाह्रो भयो त। यस्तै यस्तै लाग्छ, यही बाटो त होला नि। बास सही हो सही हो सही हो। कहाँ हो यो? 113 रुपियाँको राइडले मलाई डुबायो। कङ्ग्रेचुलेसन। अब कहाँ हो थाहा छैन बाटो। अब यता त होइन होला। ए यार कोही छैन, थुक्क कस्तो ठाउँमा आइपुगेँ म यार। थेत्तेरिका, यो बाटो त होइन होला हौ। यो त फिक्स छैन, यो त फिक्स छैन, 100% होइन, 100% यो बाटो होइन। सेट भयो नि त यार, होइन कुन हो? थेत्तेरिका कता हो कता हो कता हो कता हो, घुम्या घुमै भयो। गुगल म्याप युज गर्नु पर्ला जस्तो चाहिँ यार भएन। ए यही हो बा, यो त होइन यार, कहाँ हो कहाँ हो, कहाँ आइपुग्यो म? ए हो कि क्या हो, यतै होला। ल भयो होस् नभए नहोस्, भाले होइन। प्यासेन्जरले मलाई झुक्कायो यार, त कहाँ पुऱ्याइदियो कहाँ पुऱ्याइदियो। हुन त प्यासेन्जरलाई पनि के दोष लाउनु, यही बाटो होला। पुरै जङ्गल छ। ए सूर्यविनायक मन्दिर यहाँबाट यहाँ, यहाँबाट यहाँ। म्याप पढ्नु पऱ्यो यार, यता यता, ए बाटो होला। ल फाइनली हामी राइड वेमा आइपुगेछ। ल यस्तो चलाइदिनु पऱ्यो यहाँ चाहिँ, सररै चलाइदिनु पऱ्यो। ए यो ठाउँ त म आएको छु त पहिला। ब्रदर सूर्यविनायक निस्किने बाटो यही हो है। हस् thank you. ल फाइनली मेरो यहाँबाट चाहिँ राइड लगाइसकेको छ 195 रुपियाँको होइन, पठाउमा होइन इनड्राइभमा। अनि आज मेरो त्यो जुन अर्को एउटा क्वेस्ट आएको छ त्यो चाहिँ सायद मेरो कम्प्लिट हुँदैन होला होइन भन्ने मलाई आश छ, पुरामाथि पुरा विश्वास छ, लाग्दैन होला मेरो विचारमा होइन। अब पानी पर्छ एकछिनमा, राइड गर्न पाउँदैन। ल अब साथीहरू यो राइड लिन जान्छु अनि अर्को राइडको चाहिँ पछि मात्रै देखाउँछु है त। बस्नु, कस्तो भित्र रहेछ त हौ,
हजुर
कस्तो भित्र रहेछ क्या। बस्नु बस्नु।
भयो
इनड्राइभ बुक गरे गरै हुनुहुन्थ्यो त, इनड्राइभ बुक गरे गरै हुनुहुन्थ्यो त होइन?
हजुर
दुई तिनचोटि बुक गर्नुभएको थियो भने के तपाईँले इनड्राइभ के दुई तिनचोटि बुक गरे गरै गर्नुभएको थियो भने के?
हजुर होइन क्या, यस्तो हेर्दा त 4-5 मिनट देखाइरहेको सबै। अनि
अलिअलि त टाइम लागिहाल्छ नि। अब तपाईँको लागि भने कहाँ घर अगाडि आएर राइडर बसिरहेको हुन्छ त, होइन त?
हजुर
होइन न, अलिअलि त 5 मिनट जस्तो त लाग्छ नर्मली, त्यसमाथि यस्तो भित्र बस्नु हुँदो रहेछ होइन। त्यही नै गेस हुन्छ नि त एउटा, यसो मान्छेको बोलीचालीले पनि थाहा हुन्छ नि त के थरी भनेर।
हजुर त्यो बोली चाली त छेत्री बाहुनको जस्तो सुन्छ हो।
म पछि भन्छु ल। यसो टक्क अलिकति ह्यान्डसम राइडर छान्ने, चुज गर्ने। ल प्रायः लेडिजहरूले छान्छ त, यसो राइडर हेरेर मात्रै राइडर एक्सेप्ट गर्छ नि त।
हजुर हो।
अँ ए यस्तो मान्छेसँग के जान्नु भन्ने भइहाल्छ नि त। अब इन्ड्राइभमा त राइडर चुज गर्ने अप्सन हुन्छ नि त। अँ अरे ल तपाईँ नढाँटी भन्नु, तपाईँ राइडर चुज गरेर चढ्नुहुन्छ हुन?
म गरेर चढ्छु हौ, उनीहरूको त त्यो फोटो राम्रो हुन्छ, अनि पछि चढ्न जाँदा त यस्तो हुन्छ नि क्या।
अँ चढिहाल्छ। अँ दसैँ आउन लाग्यो होइन, मेरो यो घरमा कुन कलरको रङ लाउने होला है भने कि?
तपाईँको घर हो
अँ यो कुन कलरको रङ लाउँदा राम्रो देख्छ होला भन्नु त?
कुन लाउँदा कुन भनौँ हौ।
अँ भन्नु न, यस्तो टक्क यस्तो राम्रो देख्छ होला नि त। यसमा त पहेँलो निलो निलो लाउनु पर्छ होला हौ, राम्रो देख्छ होला। अझ त्यस्तरी होइन क्या, एक तलामा निलो, एक तलामा पहेँलो, एक तलामा हरियो, त्यसपछि रातो कालो रङ्गी चङ्गी बनायो भने झन् दामी देख्छ नि त।
छिटो पुगाउनु अरे पानी
छिटो रेनकोट ओढ्नुहुन्छ?
खोइ कस्तो लोभी मान्छे है।
उहाँ।
ए म लोभी होइन, मकै खानुहुन्छ, म मकै नै खुवाइदिन्छु ल। तर होस् मकै त नखाम, अनुहार देख्छ यार, बिजोग हुन्छ। तपाईँले सम्झाउनु पर्दैन त नि, रेनकोट छोडाउनु पर्छ।
अनि मलाई के थाहा छ नि, छैन होला भनेर।
आमा पुरा भिजेछ, मार्छ होला। के भयो? टाउको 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 छोप्नु न, हातले समात्नु न, त्यति त सक्नुहुन्छ होला त।
हो
त्यहाँनिर बाँध्ने कुरा पनि हुन्छ हौ।
खै कहाँ छ, छैन हौ।
अब म त बाँध्दिनँ हौ,
तपाईँले बाँधिदिनुपर्छ अब।
त्यहाँनिर हुन्छ हेर्नु त।
देखेँ हौ। भयो
भयो, तर समात्नु चाहिँ पर्छ है।
हो।
अँ नत्र फेरि जाला। पर भ्लगहरू हेर्छ, पर भ्लगहरू हेर्छ,
हजुर अँ हेर्छु दाइ।
कसको हेर्छ?
म धेरै जस्तो मैले देखिरहेको हुन्छु, अब को कसको भन्नु, अब टन्नेको देखिरहेको हुन्छु भ्लग त।
हामीलाई कहाँबाट जान दिन्छ, यहाँबाट जान दिँदैन त, अगाडि गएर टर्न गरिदिन्छ होइन। यिनीहरू त त्यहाँबाट टर्न गर्दो रहेछ, हामीलाई मात्रै नदिने हो।
हामीलाई दिँदैन नि त।
दिन्छ होला, दिन्छ होला। हामी पनि भ्लगर, हामीलाई पनि जान दिन्छ दिने है क्या हो।
तपाईँ पनि भ्लगर हो दाइ?
हो म पनि भ्लग गर्छु।
यो विकल्प भ्लग भन्ने कि?
अँ त्यही हो।
अनि अगाडि उयो थियो त दाइ। अनि
यो झरे, यो निक्ल्याएको के, यो निकालेको छु क्या मैले।
हजुर ए
ए यो भइदा भए चिनिसक्थ्यो।
अँ त्यो भए चाहिँ चिन्थ्यौँ हो।
ए मेरो महादेव नभएर पनि यार नचिन्दो र। अघि एकजनाले पनि त्यही भन्दै थियो, अब हो कि होइन महादेव थियो, चिनेन होइन छैन रहेछ, अनि फेरि होइन जस्तो लाग्यो भने बोल्न आँटै आएन भन्दै थियो क्या।
हजुर हजुर। ए होइन मैले त्यो महादेव देख्थेँ नि त भ्लग हेर्दाखेरि, त्यही भएर हो क्या।
अँ अस्ति ओहो धन्यवाद धन्यवाद।
सधैँ हेरेर हुन्छु दाइ राति।
हामीले भनेको थियो नि त पठाउ बज्छ भनेर, ऊ 281 रुपियाँको बज्यो।
अँ
ओए झन्डै इनड्राइभले डुबाएन, झन्डै इनड्राइभ एसो भएन क्या।
हजुर ए
कहाँ छ यो प्यासेन्जर? आमा पासीकोट पो रहेछ। तिम्रो गर्लफ्रेन्ड उहाँ अगाडि होला। ऊ यहाँ ऊ यहाँ ऊ यहाँ ऊ यहाँ ठ्याक्कै उता रुद्रेश्वर चोक छ नि, ऊ त्यो व्हाइट ड्रेसवाली हो त होइन?
त्यो कता होला? ब्ल्याक प्यान्ट लाख।
ऊ यता ऊ त्यहाँ ऊ यता उता ऊ।
अँ दिदीको
गाली नगर है, जाममा परे हो, मार्छ भन्दै आएको हो।
को चिनी तैँले?
को चिनी तैँले अरे।
चिनेन मैले। ए रोक, म होला त्यता।
विकल्प भ्लग छौ
ए
के गर्छस् त?
कति हो र दाइ?
हजुर कहाँनिर हुनुहुन्छ?
300 दिनु
300?
ए हुन्छ हुन्छ हस्।
अन्त छिटो मलाई
म दिन्छु कि छ क्या मसँग।
पर्दैन, खुट्टा छ कि यहाँ भन्दा
ए छ त भाइ।
पर्छ दाजु है।
ए कति आएको?
ए धनी भएको
ल ल ल तिमी धनी नै हो।
300 रुपियाँ।
अँ म गरिबी हो, उसले दाइलाई 50 रुपियाँ।
ल हस् thank you, ल हस् thank you, ल ल भाइ।
ल धन्यवाद दाइ। ल म भिडियो आयो भने सब्सक्राइब लाइक गरिदिनु।
ए ल हस् ल, ए ल ल ल ओके। ल 230को राइड थियो, 300 रुपियाँ पायो भनेपछि करिब करिब कति रुपियाँ टिप्स भयो हिसाब गर्नु है त। अनि मेरो चाहिँ पठाउमा फेरि अर्को 283 रुपियाँको राइड लागेको छ, तर प्यासेन्जर चाहिँ अलिक तलै छ क्या साथीहरू होइन। अनि अब म लिन गइहालेँ यहाँ, अब म अलमल लिँदिनँ किन यतै जस्तो लाग्यो तपाईँलाई?
अँ होइन, धेरै जस्तो टाइम बेलुका भएपछि यतै बस्ने हामी अल्छी
ए होइन होइन, अँ त्यो पनि हो। अब म चाहिँ प्रायः आएको राइडहरू नै भन्दिनँ क्या, म 8 बजे 8:30 बजीसम्म राइड गर्छु, त्यो बिचमा चाहिँ जता आए पनि जान्छु क्या, बरु खाली नै घर जानु पऱ्यो नि, मतलब लाग्दैन।
ए ए आज त भेटिएला कि अरू खाने दिन।
यहीँ हो?
उयो चोकमा
ए हुन्छ हुन्छ हस्,
यहाँबाट अरू पनि भेटिन त भेटिन्छ एउटा के हो।
पाइहाल्छ नि।
अँ यतै रोकिदिनु भयो।
हुन्छ यहाँ रोकिदिन्छु ल।
अर्को अफर।
ल अहिले चाहिँ टाइम भन्नुभयो कति बजी थाहा छ? 7 बजेर चाहिँ 22 मिनटको क्या। म चाहिँ अहिले कहाँनिर छु भने ठ्याक्कै यो थाङकोट चेकपोस्टनिर छु होइन।
के गर्नु, पठाउले मलाई माया गर्छ, कहिले कुना कहिले काप्चा कहिले कता कता दिन्छ थाहै छैन यार। राइड आयो क्या हो? होइन रहेछ, राइड आएन, राइड आएन। ल चन्द्रगिरी छु म, चन्द्रगिरी घुम्न जाऊँ क्या हो। ल साथीहरू अहिले चाहिँ टाइम भन्नुभयो कति बज्यो भने 7 बजेर चाहिँ 28 मिनटको होइन। अनि मेरो चाहिँ पठाउमा कतिको भने 195 रुपियाँको राइड चाहिँ एसे भएको छ हुन चाहिँ, तर म्यापले कता कता घुमायो कता कता घुमायो, फन फन घुमाइरहेको छ। अनि म चाहिँ म्यापहरू ट्र्याक चाहिँ कसरी गर्छु भने जस्तै म्याप अब यताबाट बाटो देखाएको छ नि त, यताबाट जा भनेको छ होइन, तर अब यताबाट यसो हेर्छु यहाँनिर होइन, अनि यहाँबाट तल जान्छु, अनि यहाँबाट बाटो छ, यो बाटो ब्लक छ, बाटो ब्लक छ, काम छैन यहाँबाट गएर होइन। ओमकार भनेपछि अब ल हेरौँ है त, यतैबाट हेरौँ, भएन यसमा त म बुझिनँ, अति नै गाह्रो रहेछ त्यो बाटो। उफ उफ उफ, गुगल म्यापले लास्टै छोटो बाटो देखाइदियो। ल अलिकति अगाडिबाट टर्न गर, टर्न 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 है त। ल अब यो राइड लिन जान्छु, यो सेकेन्ड लास्ट राइड हुन्छ, अनि यसपछि चाहिँ सायद इन ड्राइभमा राइड एसेप हुन्छ होला मेरो विचारमा, किनकि अब घरतिरको पनि त राइड गर्नु पर्यो, घर पनि त जानु पर्यो, पठाउ मात्रै गरेर भएन, मम्मीले घरबाट निकाल्छ टाइममा घर पुगेन भने। गाडीलाई हानिदिउँ, यसलाई हानिदिउँ म साथीहरू, म गाडीलाई हानिदिउँ,
के बोले भाइ? अब के बोले? के बोले?
तर होस् यसको पनि जिन्दगी होला है, के गर्नु, जिन्दगी होला, बचाउनु पर्यो, के गर्नु ल है त भनेर यस्तो चाहिँ गाडीवालाले सोच्नु पऱ्यो कि, गाडीवालाले, हामी बाइकवालाले होइन कि गाडीवालाले चाहिँ यस्तो सोच्नु पऱ्यो है। कोही गाडी चलाउने हुनुहुन्छ भने चाहिँ यो भिडियो उहाँहरूलाई पठाइदिनु है। अब कहाँ गयो चाहिँ हेर न घुमाएको, आम्मा यस्तै हो कि घुमाउनु त। अब यताबाट यता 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 ल, अनि यहाँबाट यता ल, म फाइनल लोकेसनमा पुग्छ होइन। अनि अब अलिक भिडियो लामो छ नि त, त्यही भएर नि पछि है त अपडेट। ल अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 8 बजेर चाहिँ 7 मिनट गयो होइन साथीहरू। अनि मेरो चाहिँ पठाउमा कतिको राइड भने 153 रुपियाँको चाहिँ यता गङ्गबु जाने राइड आएको छ। सायद यो मेरो आजको लास्ट राइड हुनेछ होइन। अब जानुभन्दा घर टोखा हो, अब माथिसम्मको राइड त पक्कै आउँदैन। अब यो राइड सकिँदासम्म 8:30 पनि हुन्छ, अनि ठिक्क हुन्छ, अब घर गइन्छ। अनि कति कमायो भन्ने कुरा चाहिँ अब यो राइड पछि देखाउँछु होइन। अनि कति कमायो कति खर्च भन्नेवाला टपिकमै हो भिडियो पनि जहिले पनि। अनि आज चाहिँ बाइकको किलोमिटर अस्ति 3 दिनभन्दा चाहिँ आज अलिक बढी नै बाइक गुडेको छ, 133 किलोमिटर चाहिँ बाइक गुडेको छ। कमाइ चाहिँ खासै त्यस्तो धेरै पनि भएको छैन, त्यस्तो थोरै पनि भन्न मिल्दैन होइन। सायद 3000 क्रस चाहिँ भयो कि जस्तो मलाई लागिरहेछ होइन। अब के छ, मलाई चाहिँ एभरेस्ट ब्याङ्कबाट चाहिँ भित्र बोलाएको थियो होइन, अनि म्यापले पनि यतैबाट देखाइरहेछ। र है त अब म चाहिँ यो राइड लिन जान्छु। अनि अब रेकर्ड गर्दिनँ होला सायद, होइन गर्दिनँ, के छ र, त्यसै त भिडियो लामो भइसक्यो होइन। ए हेर्न चाहिँ हामी दुईजनाकै हेरेको छ, सब्सक्राइब चाहिँ दुईजनाकै छैन।
हेरे होइन।
टाट
ल अब चाहिँ गर्छु।
अविनाश पनि गर
ल।
यसो, हामी भ्लगरहरूलाई यसो भिडियो हेरिदिएपछि सब्सक्राइब गरेको हामीलाई पनि ओहो जस्तो लाग्छ त,
हो।
हेरेर मात्रै मजा लिइदिने अनि हो कि नि त भन त। ल टक्क यसो हेरिसकेपछि मन परिसकेपछि टक्क अब मन परेर त हेरे होला नि त, मन नपरे त पक्कै हेरे आएन होला।
हो। हो। होइन।
अनि अर्को एउटा छ, अर्को एउटा लेडिज पढाउ छ नि, हेरेछ कि हेर्दैन?
कसको?
लेडिज पढाउँछ नि राइडर, अब युट्युबमा सर्च गर होइन, लेडिज पढाउ राइडर भनेर सर्च गर, सिधै उसको देखाउँछ ल।
छैन खासै। अँ। हो।
अँ दामी छ उसको भ्लग पनि हेर्दा हुन्छ। उसले गरे धेरै भएन, 2 हप्ता मात्रै भयो, 1K family बनाइसक्यो।
अँ।
अहिले त 101 कति भयो होला मेरो विचारमा। उसको चाहिँ समथिङ एएन के के छ, मलाई त नामै प्रोनाउन्सिएसन गर्न आउँदैन क्या। 60 70 80 ल धन्यवाद।
Thank you है।
ए ल ओके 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 ओके।
पर भने कल गर्छु।
ए होइन भयो, कल चाहिँ नगरौँ, बुक गर बुक गर, कहाँ हुन्छ कहाँ हुन्छ थाहै हुँदैन।
ए, कल गर्दा हैरान पाइन्छ है।
ल ब्रो ल बाई ल।
ए बाई बाई।
भनेपछि 75 है त। अहिले यहाँबाट लिउँ 20 रुपियाँ 30 रुपियाँ ल 10 रुपियाँ 5 रुपियाँलाई पनि बढी हालिदिउँ न, के छ र।
ल आजको मेरो लास्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि उतानिर चाहिँ उज्यालो देखेँ क्या मैले, मेरो लागि भनेर त्यहाँ बत्ती बालिदिएको रहेछ होइन। अनि अब म त्यहाँ गएर चाहिँ कति कमाइ भयो कति खर्च भयो भनेर देखाउँछु। म होइन, ल यहाँ बस्थेँ म त होइन। ल अब लास्ट राइड सकिसकेको छ होइन। अहिले टाइम भन्नुभयो चाहिँ ठ्याक्कै 8:30 भयो भनौँ न। अनि मैले राइड भनेको चाहिँ बिहान कति बजी सुरु गरेको थिएँ, 8 बजी राइड सुरु गरेको थिएँ होइन। अनि टोटल अब 8 बजीदेखि अहिले 8:30सम्मको बिचको कमाइ भनेको चाहिँ यो भयो होइन। अनि मैले एक्स्ट्रा 300 रुपियाँ पनि कमाएको छु है, त्यो तपाईँहरूलाई थाहा होला नि, सुरुदेखि हेर्नुभयो भने चाहिँ थाहा हुन्छ होइन। ल यो 500 भयो, हजार 1300 भयो, 300 भयो, 1300 भयो, 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 3305 रुपियाँ चाहिँ मैले टोटल कमाएको रहेछ होइन। अब टोटल कतिवटा राइड कम्प्लिट गरेँ भने चाहिँ 14वटा चाहिँ मैले पठाउमा राइड कम्प्लिट गरेको रहेछ भने इनड्राइभमा चाहिँ 14 14 14 14 14 14 14 भनेपछि 15 16 17 18वटा राइड कम्प्लिट गरेको रहेछु होइन। अनि अब टोटल खर्च पनि निकालिदिउँ न त होइन। 3305 माइनस 139 किलोमिटर बाइक उडेको छ भनेपछि चाहिँ 550को तेल, अनि माइनस अब इनड्राइभको कमिसन चाहिँ कति छ भने 50 रुपियाँ रहेछ होइन। ल 50, अनि माइनस अब पठाउ कमिसन चाहिँ कति भयो भने पठाउ कमिसन चाहिँ 280 रुपियाँ है त।
अहिले मैले तपाईँलाई होइन हो त्यसरी
280 भनेपछि 2425 रुपियाँ चाहिँ टोटल खर्चपछिको कमाइ। अब यसमा माइनस खानाको पैसा चाहिँ 170 रुपियाँ छ आज होइन। अनि 2205 55 भनेपछि यति हो आज चाहिँ खर्चपछिको कमाइ भनेको चाहिँ 2255 भयो होइन। अब यसमा हल्का मेन्टेनेन्समा जान्छ, बाँकी भनेको चाहिँ मेरो कमाइ होइन। अनि अब यस्तै हो कमाइ भने चाहिँ धेरै थोरै भइरहन्छ होइन। आज चाहिँ अलिकति धेरै है हिजोको तुलनामा। हिजो चाहिँ मैले करिब करिब 2300-2400 रुपियाँ मात्रै कमाएको थिएँ भने चाहिँ आज चाहिँ मैले 3300 ठ्याक्कै 1000 रुपियाँ नै बढी भयो भनौँ न। यस्तै हो, मैले हिजो नि भनेको थिएँ, हिजो त मेरो लास्टै लोदरी दिन थियो होइन, आज चाहिँ अलिकति राम्रै भयो। ल ठिकै छ, अब भोलि चाहिँ अलिक बिहानदेखि राइड गर्छु। अनि तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद साथीहरूलाई होइन। यदि च्यानल सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु, अघि एउटा प्यासेन्जर भाइ जस्तो चाहिँ नगरिदिनु। भिडियो हेरिदिने, मन पराइदिने, तर भिडियो च्यानललाई सब्सक्राइब चाहिँ नगर्नु होला। तपाईँहरूको एक सब्सक्राइबर, तपाईँहरूले जति धेरै सब्सक्राइब गरिदिनुहुन्छ हामीलाई भिडियो बनाउन अझै त्यति धेरै मोटिभ मिल्छ क्या। ओहो है, मेरो भिडियो पनि कसैले मन पराइदिएको छ, मेरो च्यानल सब्सक्राइब बढिरहेको छ भने हामीलाई एउटा छुट्टै प्रकारको खुसी मिल्छ क्या। त्यही भएर यदि च्यानल सब्सक्राइब गर्नु भएन भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गरेर माया गरिदिनु होला होइन। अनि अब भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you, bye and good night है त।